आफ्नै चप्पल दिए पनि भएन। मैले त्यसपछि 500 रुपियाँ दिएको। ल के गर्नुहुन्छ गाइस, प्लिज भनिदिनु।
काट्नुभयो, यस्तो काट्नुभयो, आथा आथा पारी पारी यस्तो काट्नुभयो। एक थरी चप्पल हेर्नुहोस्, एक थरी चप्पल।
चप्पलले पनि आथा आथा
भाइलाई घरमा लगेर खाना खाऊ ल।
मेरो मेजूले 500 रुपियाँ दिनु, 500 दिइसकेको मान्छेलाई।
मलाई 500 दिइसकेको छ नयाँ चप्पल 500 चाहिँ उहाँले चप्पल किन्नको लागि दिनुभयो। हेर्नुहोस्, दुई थरी चप्पल छ, दुई थरी।
मेरो
To come back YouTube channel फेरि पनि आइसकेको छु नयाँ एपिसोड लिएर हजुरहरूको सामु। हजुरलाई पक्कै पनि मनोरञ्जन मिल्छ भन्ने आशा सहित त्यस भिडियो राखेको छु। हजुरहरूले रवि माझी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, यानि कि हजुरहरूलाई नयाँ नयाँ एपिसोड हेर्नको लागि सहज हुनेछ र हजुरले सब्सक्राइब गरेपछि बेल आइकन दबाउनु चाहिँ नबिर्सिनु होला। हजुरहरूले बेल आइकन दबाउनु भयो भने पक्कै पनि हजुरलाई मैले बनाएको नयाँ नयाँ भिडियोहरू सहजै रूपमा हजुरहरूलाई नोटिफिकेसन पुग्नेछ। हजुरहरूले यस भिडियोलाई लास्टसम्म हेरेर कमेन्ट बक्समा प्रतिक्रिया दिन्छ नबिर्सिनु होला। हजुरको कमेन्ट बक्समा आएको प्रतिक्रियाले नयाँ नयाँ एपिसोडमा धेरै सुधार गर्न सक्छु भन्ने आशासहित हजुरको साथ सपोर्ट बिना अधुरो नै रहनेछु। त्यसैले आफ्नो परम मित्र साथीहरूलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मन परे लाइक कमेन्ट सेयर धेरैभन्दा धेरै गरिदिनु होला। आजको एपिसोड यसबाट सुरु हुनेछ।
आज त यस इन्द्रावती गाउँपालिका 11मा चप्पल काण्ड मचिरहेको छ। तपाईँहरू सामु आज म चपल काण्ड कसले मचायो देखाउन गइरहेको छु। उहाँ
अभी मजा आएगा ना भिड़ो।
हुनुहुन्छ पीडित पक्ष, उहाँको चप्पल चाहिँ उहाँले लुकाउनु भएको र उहाँले चाहिँ काटिदिनु भएको। अब उहाँहरू भन्नुहुन्छ म चप्पल किन्दिनँ, चप्पल किन्दिनँ भन्छ। उहाँको चप्पल हेर्नुहोस्, एउटा गलत छ, एउटा गलत छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने अर्काको यस्तो गलत गलत चप्पल बनाउनु त भएन। त्यही भएर अर्काको
कौन है ये लोग, कहां से आते हैं ये?
चप्पल काट्नुभन्दा अगाडि सोच्नु होला, भाइ तपाईँको चप्पल काटिदियो, अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ? के अर्को चप्पलको नयाँ चप्पलको माग छ अझै?
और 50 रुपया कट ओवर एक्टिंग के वजह।
अझै नयाँ तपाईँको अझै पनि चाहना छ नयाँ चप्पल पाऊँ भन्ने।
मैले 500 पैसा दिइसकेँ।
तपाईँको गुहार कसैले सुने? वडा कार्यालयले सुनेन। वडा कार्यालयका सचिव अध्यक्ष पनि यही हुनुहुन्छ। उहाँहरूलाई म भन्दैछु के तपाईँले उहाँको कुरा सुन्नु भएन?
मैले एकदमै सुनेर बुझेँ भने दुईजनाले चाहिँ उहाँको चप्पल मिलेर चाहिँ नि लुकाउने, काट्ने, बाल्ने गर्नुभएछ के। त्यो पनि गलत काम गरेर हुन्छ।
मैले फाल्ने हो,
तपाईँले उहाँको किन नमिलाउनु भएको केस? अहिलेसम्म केस नमिलाउने तपाईँ के घुस खान बस्नुभएको?
मैले फाल्ने हो ल,
घुस खान? घुस खान वडा कार्यालयमा घुस खान बसेको?
मलाई घुस खान चाहिँ उहाँले दिनुभएको 1000 रुपियाँ, 1000 रुपियाँले कहाँ मान्छु म?
ऊ हाम्रो साथी पहिला
मैले फाल्ने हो ल।
कहना क्या चाहते हो?
उहाँलाई 1000 रुपियाँ दिने अझै गल्ती गर्ने?
हे काम भएछ पत्रकारज्यूलाई म मुटु फुटाइदिन्छु।
5000मा दिए भए म मान्थेँ, तर 1000ले मानिने कि म मानिनँ।
मैले फाल्ने हो,
ए अब भन्नुहोस्, तपाईँले अर्को नयाँ चप्पल दिलाउनु पर्यो होइन?
मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला।
मैले 500 पैसा दिइसकेको छु,
सचिव धन पुऱ्याइ घुस खाने, सचिव हो घुस खाने घुस।
पैसा 500 दिइसकेको,
कोषाध्यक्षहरू यो कोषाध्यक्ष यहाँ झन् घुस खाने घुस। अब भन्नु कस निया हत्ता कहाँ जाने म?
खानु पऱ्यो नि त,
के को सोचौँ?
कहीँ जानु पर्दैन है, कहीँ जानु मिल्छ।
देउराली मिल्छ। यो कुरा यहीँ मिल्छ क्या।
तर मैले 1000 दिएको कारणले गर्दाखेरि मैले यो मानिनँ। मैले त्यही भएर पीडित पक्षलाई चाहिँ न्याय दिलाइछु, मैले न्याय दिलाइछु।
मैले 500 दिइहालेँ दिइसकेको।
त्यसो भने अब तपाईँले उहाँको चप्पल दिने राजी शर्तमा हुनुहुन्छ?
500 रुपियाँ दिलाएको छ।
मैले 500 दिइसकेँ,
ल 500 दिइसकेको रहेछ त तपाईँलाई।
मैले 500 दिइसकेको मान्छेलाई।
मलाई 500 दिइसकेको छ नयाँ चप्पल 500 चाहिँ उहाँले चप्पल किन्नको
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
हेर्नुहोस्, दुई थरी चप्पल त दुई थरी, एक थरीलाई उहाँले यस्तो काट्नुभयो, यस्तो काट्नुभयो, आथा आथा पारी पारी यस्तो काट्नुभयो।
मेरो एउटै छ, मेरो एउटै छ।
एक थरी चप्पल हेर्नुहोस्, एक थरी चप्पल यस्तो यस्तो भयो।
चप्पलले पनि आथा आथा भन्दो रहेछ गाइस, प्लिज भनिदिनु त।
उहाँले चाहिँ एउटा न्यु चप्पलको लागि भोलि एउटा निवेदन लेखेर उहाँलाई सुम्पिनु भएको छ। म निवेदन पढ्न गइरहेको छु वडा अध्यक्षबाट, सुन्नु होला।
ल म निवेदन पढ्न चाहन्छु है।
मैले 500 दिइसकेँ,
दिनु भयो, यहाँ लेखेको छ, लेखेको छ।
म चाहिँ उहाँलाई राहत दिन आएको
लेख्नु भएछ।
ल ल ल, एकछिन एकछिन एकछिन,
है,
चामल पनि मैले दिएको।
राहत वितरण गरिदिउँ।
राहत पनि आएछ भाइलाई,
उहाँलाई दुखी देखेर मेरो मनले
राहत भाइलाई राहत, घरमा लगेर खाना खाऊ ल।
मेरो मेजूले 500 रुपियाँ दिनु भएपछि मैले
ल खाना खाऊ।
उहाँले भात खानुहुन्छ अब।
दिएको, मैले दिएको एउटा एउटा चप्पल पनि दिएको, नमानेपछि मैले आफ्नै चप्पल दिए पनि भएन। मैले त्यसपछि 500 रुपियाँ दिएको। ल के गर्नुहुन्छ गाइस, प्लिज भनिदिनु। पत्रकारज्यूले बोलेर हातपात गर्नुभयो।
कहना क्या चाहते हो?
बाटोमा बेला दिएको यसलाई मैले, तर मैले जोडी मिलाइरहेको छु सेतो सेतो बाटो।